कार्यक्रम सत्यको घडीमा यहाँलाई हार्दिक स्वागत तथा अभिवादन छ। आज यहाँहरूको बीचमा ल्याएको वचनको विषय छ जीवनका खोटहरू, लाइफ स्कार्स। कुनै एउटा विद्यालयमा कक्षा सञ्चालनभन्दा अगाडि एकजना शिक्षिकाले आफ्नो विद्यार्थीहरूलाई आफ्नो बारेमा परिचय दिन भनेर भनिएको थियो। अनि विद्यार्थीहरूले सुरुको बेन्चदेखि आफ्नो आफ्नो परिचय दिँदाखेरि एउटा कुरा उनीहरूलाई भनेको थियो, तिमीहरूको नामको साथमा तिमीहरूलाई आफ्नो बारेमा के कुरा मनपर्छ त्यो कुरा पनि तिमीहरूले बताउनु भनेर भनेको थियो। र सुरुदेखि बेन्चका प्रत्येक विद्यार्थीले आफ्नो आफ्नो परिचय दिन्छ र उनीहरूले भन्दै गर्छ कि मेरो बारेमा मलाई यो कुरा मनपर्छ। यसै क्रममा त्यो परिचयको दौरान अघि बढ्छ र जब अन्तिम बेन्चमा पुग्छ त्यहाँ एकजना बालिका, एकजना विद्यार्थी त्यहाँ बसिरहेको थियो र उस कहाँ गएपछि अनायास त्यो परिचयको क्रम त्यहाँनिर केही समय रोकिन्छ। यस्तो लाग्थ्यो कि सायद त्यो विद्यार्थीले त्यो जुन कुरा शिक्षिकाले भनेको थियो सायद उसले बुझेन होला भन्ने भान अरू विद्यार्थीहरूमा परेको थियो, त्यो शिक्षिकामा परेको थियो। र त्यसपछि त्यो शिक्षिका उसको नजिकमा गएर उसले भन्दछ, बहिनी तपाईँले आफ्नो नाम बताउनुहोस् र साथमा तपाईँलाई आफ्नो बारेमा मनपर्ने एउटा कुरा हाम्रो बिचमा तपाईँले बाँड्नुहोस् भनेर भन्दाखेरि एकछिनको मौनपछि त्यो विद्यार्थीले माथि हेरेर उसले बोल्न सुरु गर्छ, मेरो नाम हो डोरोथी। जीवनमा मलाई मन परेको कुरा आज मैले तपाईँहरूको बिचमा भन्नुभन्दा पनि मलाई जुन कुराले पीडा दिइरहेको छ, मलाई मन नपर्ने कुरा आज म तपाईँलाई बताउन चाहन्छु। उसको शिर झुकिएको थियो, उसको मुहारलाई उसको शिरको केसले आधी भाग ढाकिएको थियो र उसले त्यो शिरको केसबाट उसको मुहार ढाकेको त्यो केस उसले निकाल्दै त्यो देखाउँदै उसले आफ्नो खोटलाई देखाउँछ, जुन खोट चाहिँ उसमा जन्मदेखि नै थियो। र उसले भन्छ, म मेरो जीवनमा सबभन्दा मलाई पीडा भइरहेको कुरा र मेरो जीवनको मन नपर्ने कुरा चाहिँ आज म तपाईँहरूलाई देखाउन चाहन्छु। आज संसारमा धेरै मानिसहरू यस्तै खोट बोकेर जिरहेका हुन्छन्, चाहे त्यो शारीरिक रूपमा होस्, रोग बिमार, कष्ट पीडा दुर्घटनाको कारणले, चाहे त्यो मानसिक रूपमा होस्, भावनात्मक रूपमा बोझ चिन्ताको कारणले, या अथवा आत्मिक रूपमा होस्, पाप अधर्मको कारणले, कुनै न कुनै तवरले मानिसहरू संसारमा त्यो खोट बोकेर जिरहेका हुन्छन्, जुन खोटले गर्दा उनीहरूको भित्री व्यक्तित्वलाई मारिरहेको हुन्छ र मृत्युको डर भई त्रासमा आज मानिसहरू जिरहेका छन्। त्यति मात्र होइन, यो खोट अरूले थाहा पायो भनेदेखिलाई मलाई तिरस्कार गर्छ, मलाई बहिष्कार गर्छ भन्ने त्यो डर भई त्रासमा मानिसहरू जिरहेका छन्। बाइबल धर्मशास्त्रमा पनि दोस्रो राजा 5 अध्यायमा हामीले हेऱ्यौँ भनेदेखिलाई 1 पददेखि 19 पदमा एकजना व्यक्तिको बारेमा त्यहाँ उल्लेख गरेको छ। त्यो व्यक्तिको नाम हो नामान। ऊ चाहिँ सिरिया भन्ने एउटा देशको एउटा सेनापति थियो। त्यति बेलाको समयमा त्यो देश एकदमै शक्तिशाली थियो र त्यति बेला ऊ एउटा सेनापति मात्र होइन, ऊ एकदमै सफल सेनापतिको रूपमा उसलाई चिनिन्थ्यो। यहाँ सुरुमै भनेको थियो, आरामका राजाका सेनापति नामान एक माननीय पुरुष थिए। उसमा मान थियो, सम्मान थियो, आदर थियो। यहाँसम्म कि तिनका मालिकले तिनको खुब इज्जत गर्थे, किनभने तिनले गर्दा नै आरामलाई परमप्रभुले विजयी तुल्याउनु भएको थियो। हरेक ठाउँमा उसले, हरेक देशलाई उसले कब्जा गरेर आफ्नो देशको अधीनमा उसले ल्याउन सफल भएको कारणले गर्दा उसको मालिक, उसको राजाले उसलाई मन पराउँथ्यो। नाम थियो, ख्याति थियो, इज्जत थियो, धन सम्पत्ति थियो, सुख विलासिता थियो। र त्यसपछि एक पदको अन्तमा यहाँनिर एउटा शब्द त्यहाँ उल्लेख गरेको छ, तर भने त्यहाँ शब्द उल्लेख गरेको छ। अनि यसमा उसमा एउटा समस्या थियो, त्यो समस्या हो ऊ कोरी थियो। त्यति बेलाको समयमा कोर लाग्नु अथवा त्यति बेलाको समयमा कोरी हुनु भनेको चाहिँ अहिलेको समयमा एड्स जस्तै हो, किनकि मान्छे एड्स लागेपछि मर्ने एकदमै निश्चित छ, किनकि त्यसको उपचार छैन। र उसलाई एक किसिमको पीडा थियो। बाह्य रूपमा त सबै किसिमको नाम, ऐश, आराम, सुख विलासिता, ख्याति सबै कुराले भरिभराउ थियो उसको जीवन, तर भित्री रूपमा उसलाई एउटा पीडा थियो, किनकि उसमा भएको त्यो कोर रोगको कारणले गर्दाखेरि उसलाई लागिरहेको थियो कि अब उसको मृत्यु नजिक छ। र त्यति मात्र होइन, त्यो कोरको बारेमा त्यति बेला समाजको एउटा चलन चलेको थियो कि मानिसहरूले कसैलाई कोर लागेको छ भनेदेखिलाई उसलाई परिवारबाट पनि निकालिदिन्थ्यो। समाजमा कुनै पनि क्षेत्रमा उसलाई घुलमेल गर्न दिँदैन, ऊ तिरस्कृत हुनुपर्थ्यो, बहिष्कृत हुनुपर्थ्यो र समाजबाट ऊ वञ्चित भएर बस्नु पर्थ्यो, परिवारबाट ऊ वञ्चित भएर बस्नु पर्थ्यो। यो पीडामा ऊ जिरहेको थियो। र उसले युद्धको दौरानमा इजरायललाई उसले कब्जा गर्दाखेरि त्यहाँ एकजना परमेश्वरलाई चिन्ने एकजना परमेश्वरका दासीलाई उसले कब्जा गरेर अधीनमा ल्याएको हुन्छ। र यो दासीले चाहिँ उसको श्रीमतीको हेरचाह गर्ने श्रीमतीको दासीको रूपमा त्यहाँ काम गरिरहेको हुन्छ उसको घरमा। र एक दिन त्यो दासीले उसको अवस्था देखेर आफ्नो मुख खोल्ने उसले हिम्मत गर्दछ। आफ्नो मालिकलाई गएर भन्छ, मालिकलाई गएर भन्छ इजरायलमा एकजना परमेश्वरका अगमवक्ता हुनुहुन्छ, यदि मेरो मालिक उस कहाँ गयो भनेदेखिलाई त्यो अगमवक्ताले उसको सबै यो कोढ रोगलाई निको पार्न सक्छ। उसले यो कुरा नामानलाई मनपर्छ, त्यो सेनापति नामानलाई मनपर्छ र उसले गएर आफ्नो राजाकहाँ गएर उसले अनुमति माग्छ। राजा पनि खुसी हुन्छ, यदि तिम्रो यो रोगको, यो खोटको समाधान इजरायलमा हुन्छ भनेदेखिलाई तिमी जाऊ, म त्यहाँका राजालाई एउटा चिठी पनि लेखिदिन्छु र तिमी त्यहाँ गएर निको भएर आओस्। राजाले चिठी लेखिदिन्छ। इजरायलको राजाले जब त्यो चिठी पढ्छ उसलाई रिस उठ्छ, किनकि त्यहाँ भनेको थियो कि मेरो एकजना कर्मचारी नामानलाई, सेनापतिलाई कोढ रोग लागेको कारणले तिमीले उसलाई निको पारेर पठाइदियौ भनेर भन्दाखेरि उसलाई रिस उठ्छ, किनकि मान्छेलाई जीवन दिने, मार्ने, निको पार्ने काम मेरो हो र यसले चाहिँ सायद मसँग न्यु खोज्दैछ भन्ने यो कुरा उसलाई भान हुन्छ र ऊ एकदमै रिसाउँछ इजरायलको राजा। यो कुरा इजरायलमा बसोबास गर्ने परमेश्वरका अगमवक्ता एलिसाले चाल पाउँछ र उसले एउटा खबर पठाउँछ, त्यो व्यक्तिलाई म कहाँ पठाउनु, किनभनेदेखिलाई वास्तवमा परमेश्वरको इच्छा उद्देश्य मुताबिक नै त्यो व्यक्ति यो ठाउँमा आएको छ, त्यसैले ऊदेखि नरिसाउनुहोस्, तर त्यो व्यक्तिलाई म कहाँ पठाउनुहोस् भनेर अनुरोध गरिएको हुन्छ। र नभन्दै नामान आफूसँग साथमा ल्याएको सुन, चाँदी, लुगा र रथ घोडाको साथमा लावा लस्कर लिएर त्यो व्यक्ति कहाँ गएर परमेश्वरका जन एलिसा कहाँ ऊ भेट गर्न जाँदछ। जब उसको ढोकामा त्यहाँ उभिन्छ, एलिसाले एउटा सन्देश वाहकबाट, आफ्नो नोकरबाट उसले एउटा सन्देश पठाएको हुन्छ, तपाईँले गएर यर्दन नदीमा 7 पटक डुबुल्की मार्नुहोस्, तपाईँको यो सबै रोग निको हुन्छ, कुष्ठरोगीबाट, यो कोरबाट तपाईँले चङ्गाई पाउनुहुन्छ, शुद्ध हुन्छ र तपाईँ निको हुनुहुन्छ। जब यो कुरा उसले सुन्दछ नामानले, ऊ एकदमै रिसाउँछ, कारण उसले सोचेको थियो म जस्तो व्यक्ति संसारमा एउटा शक्तिशाली देशको सेनापति आउँदाखेरि उसले सायद आएर मलाई सम्मान गर्छ, आदर गर्छ, आदरपूर्वक मेरो यो घाउमा, यो समस्यामा उसले हात राखेर परमेश्वरको नाममा उसले प्रार्थना गर्छ र मैले चङ्गाई पाउँछु भन्ने उसले सोचेको थियो। र यद्यपि ऊ बाहिर आएर भेट पनि गर्दैन, उसले भन्छ गएर सातचोटि त्यहाँ यर्दन नदीमा गएर डुबुल्की मार्नु भन्दाखेरि उसलाई एकदमै रिस उठ्छ, ऊ त्यहाँबाट फर्केर जान्छ। फर्किने क्रममा फेरि उसको नोकरले उसलाई भन्छ, मालिक यदि यो अगमवक्ताले धेरै गाह्रो कुरा गर भनेको भएदेखिलाई के तपाईँले गर्नुहुन्न र? के वास्तवमा त्यो नदीमा सातपल्ट डुबुल्की मार्नु तपाईँको लागि ठुलो कुरा छ र? एकचोटि गर्दाखेरि के बिग्रिन्छ, गरेर हेर्नुहोस् न। यो नोकरको कुरा फेरि उसलाई मनपर्छ र नभन्दै नामान कोरीले गएर यर्दन नदीमा 7 पल्ट उसले त्यहाँनिर डुबुल्की मार्दाखेरि यहाँ बाइबल धर्मशास्त्रमा उल्लेख गरेको छ, हो तिनको शरीरको छाला सानो बालकको जस्तै भयो र तिनी पूर्ण रूपमा शुद्ध भए। र त्यसपछि आफ्नो लावा लस्कर लिएर घोडा चढी, घोडा रथहरूदेखि लिएर सबै आफ्नो उपहार लिएर त्यो परमेश्वरका जन एलिसा कहाँ गएर फेरि ऊ भेट्न जान्छ र उसले भन्छ, तपाईँले भन्नुभएको जुन उपदेश छ त्यो मैले मानेको कारणले गर्दाखेरि म पूर्ण रूपमा चङ्गाई भएँ। अब मैले साथमा ल्याएको यो सबै उपहारहरू कृपया तपाईँले ग्रहण गर्नुहोस् भनेर भन्दाखेरि एलिसाले भन्छ, म परमेश्वरमा शपथ लिएर भन्दछु, यो उपहारहरू म कुनै पनि तिमीबाट लिने छैन। र परमेश्वरका जन एलिसाले उसबाट केही पनि उपहार लिन इन्कार गरेपछि उसले एउटा नामाले अब एउटा अनुरोध गर्छ, कमसेकम मलाई 2 खच्चर भारी यहाँबाट माटो लाने मलाई अनुमति दिनुहोस्, किनभने यो माटो लगेर म परमेश्वरको निम्ति वेदी बनाउँछु। अबदेखि उसो म इजरायलको परमेश्वरलाई बाहेक संसारका कुनै पनि देवी देवतालाई म पुज्ने छैन, किनकि मैले थाहा गरेँ इजरायलको परमेश्वर नै वास्तवमा साँचो परमेश्वर हुनुहुन्छ। तर एउटा विषयमा चाहिँ मलाई आशा छ कि परमेश्वरले मलाई क्षमा दिनुहुन्छ, किनभने वर्षेनी मेरो मालिक एउटा मन्दिरमा एउटा पूजा आजामा सामेल हुँदाखेरि म उहाँको साथ दिनुपर्छ, म उहाँको साथमा जानुपर्छ। यस विषयमा चाहिँ परमेश्वरले मलाई क्षमा दिनुहोस् भन्ने म चाहन्छु। जब उसको अनुरोध अगमवक्ताले स्वीकारिन्छ, अगमवक्ताले बिदा दिएर उसलाई पठाउँछ। ऊ जाँदाखेरि पूर्ण रूपमा शुद्ध भएर चङ्गाई भएर ऊ जान्छ। जीवनमा उसले बोकेको सबभन्दा भयानक त्यो खोटबाट उसले मुक्ति पाउँछ। मृत्युको डर भई त्रासमा जिरेको थियो, त्यो मानिसहरूले पनि उसलाई इन्कार गर्छ, तिरस्कार गर्छ, बहिष्कार गर्छ भने त्यो डर भई त्रासमा जिरेको एउटा व्यक्ति पूर्ण रूपमा चङ्गाई पाएर मात्र होइन, आत्मिक रूपमा पनि उसले चङ्गाई पाउँछ। जीवित परमेश्वरसँग उसको भेट हुन्छ। जीवित परमेश्वरलाई बाहेक म कसैलाई अब पुज्ने छैन भने त्यो विश्वास र त्यो प्रण लिएर त्यहाँबाट ऊ फर्केर जाँदछ। यो घटनाबाट पनि अझ यहाँहरूको बिचमा म तिनवटा प्रमुख कुराहरू म बाँड्न चाहन्छु। हाम्रो जीवनमा पनि हामी कुनै न कुनै प्रकारको यस्तो खोट लिएर हामी जिरहेका हुन्छौँ। शारीरिक खोट होस्, जन्मजातै हामीले बोकेर आएको खोट हुनसक्छ, दुर्घटनाको कारणले, रोग बिमारको कारणले कुनै न कुनै प्रकारको खोट सायद हामी लिएर बोकिरहेका हुन सक्छौँ, अथवा हामीमा कतिवटा मानसिक खोटहरू हुनसक्छ। चिन्ता बोझको कारणले गर्दाखेरि भित्रभित्रको हामीहरूको मनुष्यत्व मरिरहेको छ। बाह्य रूपमा पनि मानिसहरूले हेर्दाखेरि कतै हामीलाई बहिष्कार गर्छ कि तिरस्कार गर्छ कि भन्ने डर भई त्रासमा हामी जिरहेका छौँ। त्यति मात्र होइन, हामीमा एउटा ठुलो खोट छ। बाइबल धर्मशास्त्रले भन्छ त्यसलाई आत्मिकी खोट, अनि त्यो आत्मिकी खोट चाहिँ पाप हो। परमेश्वरको विरुद्धमा हाम्रो सोचमा, हाम्रो बोलीमा, हाम्रो व्यवहारमा उहाँको नियम बमोजिम हामी जिउन चुकेको कारणले गर्दाखेरि आज हामीमा त्यो पापको एउटा खोट छ, एउटा आत्मग्लानि लिएर हामी जिरहेका छौँ। विभिन्न प्रकारको नचाहँदा नचाहँदै पनि कति बेला हामीले परमेश्वरले नचाहेको कुराहरू हामी बोली पठाउँछौँ, हेरी पठाउँछौँ, गरी पठाउँछौँ र त्यो पापको खोट लिएर हामी जिरहेका छौँ। त्यसो हो भनेदेखिलाई कसरी यसको सम्बोधन हुन सक्छ? यो नामानको जीवनबाट तीनवटा कुरा आज यहाँहरूको बिचमा म बाँड्न चाहन्छु। सबभन्दा पहिलो उपाय चाहिँ हामी यहाँ हेर्दछौँ कि उपाय केवल परमेश्वरमा छ, उहाँको खोजी हामीले गर्नुपर्छ। God is our only way, seek him. नामानले पनि यो कुरालाई पहिचान गरे। यद्यपि उसमा ख्याति छ, नाम छ, सबै कुराहरू छ, धन सम्पत्ति छ, र त्यसको बावजुदमा पनि उसमा भएको त्यो खोट, कोर रोग लागेको कारणले गर्दाखेरि उसमा एउटा खोट थियो, त्यसको सम्बोधन केवल परमेश्वरमा छ भन्ने कुरालाई, त्यो सत्यतालाई उसले पहिचान गरे र परमेश्वरको खोजमा ऊ लागि परे। आज हामीहरूको जीवनको जुनसुकै खोट किन नहोस्, चाहे शारीरिक होस्, चाहे मानसिक होस्, चाहे आत्मिक खोट, यो सबै खोटको समस्या, यसको सम्बोधन केवल परमेश्वरमा छ। त्यसैले साँचो जीवित परमेश्वरको खोज आज तपाईँ र मैले गर्नु परेको छ। त्यस कारणले बाइबल धर्मशास्त्रमा उल्लेख गरेको छ, मत्ती 7:7 येशू ख्रीष्टले भन्नुभयो, माग त तिमीहरूलाई दिनेछ, खोज त तिमीहरूले भेट्टाउनेछौ र घचघच्याऊ तिमीहरूको लागि ढोका उघारिनेछ। यो परमेश्वरको प्रतिज्ञा हो। हामीले माग्नुपर्छ परमेश्वर कहाँ। परमेश्वरलाई खोजी गर्यो भने हामीले निश्चय जीवित साँचो परमेश्वरलाई हामीले भेट्टाउनेछौँ र घचघच्यायो भने हाम्रो निम्ति ढोका उघारिनेछ। त्यसले हामीहरूको जीवनको खोटलाई हामीले कसरी सम्बोधन गर्ने, सबभन्दा पहिला त यो कुरालाई हामीले स्वीकार्नुपर्छ कि समाधान केवल परमेश्वरमा छ, साँचो परमेश्वरको खोजी हामी गर्नुपर्छ। God is our only way, seek him. र दोस्रो कुरा हामी यहाँ थाहा गर्छौँ, उहाँको उपाय हाम्रोभन्दा भिन्नै हुन सक्छ। त्यस्तो अवस्थामा पनि हामीले उहाँमा आत्मसमर्पण गर्नुपर्छ। God's way is different from ours. Surrender to him, submit to him. नामानले पनि वास्तवमा सोचेको थियो त्यहाँनिर, मैले यसरी लावा लस्कर लिएर सुन चाँदी उपहार लिएर आउँदाखेरि त्यो परमेश्वरको जनले आएर परमेश्वरको नाममा मलाई मेरो खोटमा हात राखेर प्रार्थना गर्दा म चङ्गाई हुन्छु भन्ने त्यो आशा गरेको थियो। तर परमेश्वरको उपाय भिन्नै थियो। यद्यपि त्यो परमेश्वरको त्यो अगमवक्ताले आएर उसमा भेट पनि गर्दैन। उसले भन्छ, आफ्नो एउटा नोकरको माध्यमद्वारा उसले एउटा सन्देश पठाउँछ, इजरायलको नदीमा गएर, यर्दन नदीमा गएर तिमीले 7 पटक डुबुल्की मार्यो भनेदेखिलाई तिमीले पूर्ण रूपमा चङ्गाई पाउनेछौ र तिमी शुद्ध हुनेछौ भन्दाखेरि त्यो कुरा उसलाई मन परेन, किनकि यो उपाय उसले सोचेको भन्दा भिन्नै थियो। धेरै पटक आज मानिसहरूले परमेश्वरलाई पछ्याउँदैन, साँचो जीवित परमेश्वर को हुनुहुन्छ भन्ने कुरा थाहा गर्दा गर्दै पनि पछ्याउँदैन, किनभने धेरै पटक उनीहरूले आफूलाई मन नपर्ने कुराहरूमा उनीहरूले खोट्याउँछ। यो कुरा चाहिँ मलाई मन पर्दैन, त्यो कुरा चाहिँ मलाई मन पर्दैन, यो गऱ्यो भने यसो गर्नुपर्छ, उनीहरूको यस्तो चलन चल्दैछ, यो कुरा मलाई मन पर्दैन। यदि परमेश्वरले तपाईँ र मेरो जीवनको सबभन्दा महत्त्वपूर्ण खोटलाई सम्बोधन गरेको हामी चाहन्छौँ भनेदेखिलाई एउटा कुरा हामीले याद गर्नुपर्छ, हाम्रो उपाय परमेश्वरको उपायभन्दा भिन्नै हुन सक्छ, अथवा परमेश्वरको उपाय हामीले सोचेको भन्दा भिन्नै भएको भए तापनि हाम्रो काम परमेश्वरमा प्रश्न गर्ने होइन, परमेश्वरमा आफ्नो जीवन अर्पण गर्नुपर्छ। यही कुरा हामीले बाइबल धर्मशास्त्रमा हेर्ने भनेदेखिलाई यशायाको पुस्तकमा यसले उल्लेख गरेको हामी यहाँ पाउँदछौँ। यशाया 55:8 किनभने मेरा विचारहरू तिमीहरूका विचार होइनन्, तिमीहरूका चाल मेरा चाल होइनन्, परमप्रभु भन्नुहुन्छ। त्यस कारणले गर्दा उहाँको चाल, उहाँको विचार हाम्रोभन्दा धेरै फरक छ। त्यसले हामीलाई मन पर्दैन, हामीलाई बुझ्दैन भनेर हामी परमेश्वरमा अहमपना घमण्ड लिएर बस्ने होइन, तर अहमपना घमण्डलाई हामीले त्यागेर नम्र भएर परमेश्वरको उपायमा हाम्रो आफ्नो जीवन अर्पण गर्छौँ भनेदेखिलाई परमेश्वरले निश्चय पनि हाम्रो जीवनको खोटलाई सम्बोधन गर्नुहुन्छ। र तेस्रो कुरा चाहिँ हामी यो घटनाबाट देख्दछौँ, परमेश्वरको उपाय चाहिँ विश्वास हो। त्यसले उहाँमा हामीले भरोसा गर्नुपर्छ। God's way is faith, trust him. नामानले पनि जब उसले पूर्ण रूपमा चङ्गाई पाए, उसको त्यो कोर रोग लागेको छाला बालकको जस्तो एकदमै कमलो भयो भन्ने कुरा यहाँ उल्लेख गरेको छ र पूर्ण रूपमा उसले शुद्ध भए। जब उसले त्यो शुद्धताको अनुभूति गरे, चङ्गाईको अनुभूति गरे, उसले जीवनमा एउटा निर्णय गरेको छ। 15 पदमा, तब तिनी आफ्ना लावा लस्कर समेत परमेश्वरका जन कहाँ फर्केर आए र तिनको सामने उभिएर भने, अब मलाई थाहा भयो कि इजरायलमा बाहेक पृथ्वीमा अरू कुनै ठाउँमा ईश्वर छैन। पृथ्वीको कुनै अरू ठाउँमा ईश्वर छैन, केवल इजरायलको परमेश्वर साँचो परमेश्वर हुनुहुन्छ। र त्यति मात्र होइन, उसले एउटा निर्णय पनि गरेको छ, अबदेखि उसो त्यो परमेश्वरलाई बाहेक म कसैलाई पनि पुज्ने छैन। परमेश्वरको विश्वासमा, उहाँको भरोसामा आफ्नो जीवन जिउने उसले निर्णय गरेको छ र परमेश्वरले उसको खोटलाई सम्बोधन गर्नुभयो, आशिष दिनुभयो। मृत्युको डर भई त्रासमा जिरहेको व्यक्तिलाई परमेश्वरले पूर्ण रूपमा चङ्गाई गर्नुभयो। त्यति मात्र होइन, समाजमा तिरस्कार हुन्छ कि बहिष्कार हुन्छ कि भन्ने डर भई त्रासमा जिरहेको मान्छेलाई परमेश्वरले आफ्नो अँगालोमा स्वीकार्नुभयो। केवल उसको शारीरिक खोट मात्र निको भएन, उसको आत्मिक खोट निको भयो। परमेश्वरलाई भेट्ने उसले मौका पायो, परमेश्वरलाई पुज्ने उसले मौका पायो, परमेश्वरलाई पछ्याउने उसले मौका पायो। आज तपाईँ हामीहरूको जीवनमा कस्तो प्रकारको खोट लिएर हामी जिरहेका छौँ म जान्दैन। शारीरिक रूपमा त्यो हुनसक्छ। आज हामीहरूको दुर्घटना, चोटपटक अथवा जन्मदेखिको खोट लिएर हामी डर भई त्रासमा, मृत्युको पर्खाइमा आज हामी जिरहेका हुन्छौँ होला। कतिपय हामीहरू मध्ये मानसिक खोट लिएर बोकिरहेका छौँ, तनाव बोकेर, चिन्ता बोकेर हामी जिरहेका छौँ, आत्मिक खोट लिएर हामी बोकिरहेका छौँ। बाइबल धर्मशास्त्रले भन्छ सबैले पाप गरेको छ र परमेश्वरको महिमा रहित हुन गएको छ। कुनै न कुनै तवरले हाम्रो सोचमा, हाम्रो बोलीमा, हाम्रो दृष्टिमा, व्यवहारमा हामी परमेश्वरको त्यो नैतिक मापदण्ड बमोजिम जिउन चुकिरहेका छौँ। बाइबल धर्मशास्त्रले यसलाई भन्छ पाप, जुन जसको ज्याला हो मृत्यु। अझ मृत्युको पर्खाइमा हामी जिरहेका छौँ। त्यति मात्र होइन, हाम्रो यो कमजोरी कुरा मानिसले थाहा पायो भनेदेखिलाई हामीलाई त मानिसले तिरस्कार गर्छ, बहिष्कार गर्छ भने त्यो डर भई त्रासमा जिरहेका छौँ। समाधान केवल परमेश्वरमा छ। यस कारणले हाम्रो काम चाहिँ जीवित परमेश्वरको खोजी गर्नु। उहाँको उपाय हाम्रो उपायभन्दा भिन्नै हुनसक्छ, तर उहाँको उपायमा आफ्नो जीवनलाई अर्पण गर्नु। र उहाँको उपाय चाहिँ विश्वास हो, किनभने बाइबल धर्मशास्त्रले भन्दछ बिना विश्वास हामीले परमेश्वरलाई रिझाउन सक्दैनौँ, बिना विश्वास परमेश्वरको दृष्टिमा हामी धर्मी बनिन सक्दैनौँ, र बिना विश्वास हामीले परमेश्वरमा आशिष पनि पाउन सक्दैनौँ, र परमेश्वरमा हामीले उद्धार पनि पाउन सक्दैनौँ। हाम्रो काम त्यो साँचो परमेश्वरमा विश्वास गरेर आफ्नो जीवन अर्पण गर्नु, उहाँको भरोसामा जिउनु चाहिँ यो महत्त्वपूर्ण कुरा हो। अहिलेको धरनामा म एकपल्ट फेरि फर्किन चाहन्छु, जब डोर्थी भन्ने त्यो विद्यार्थीले आफ्नो अनुहारको त्यो खोटलाई देखाएर उसले भन्दछ, मेरो नाम डोर्थी हो, मेरो जीवनमा मनपर्ने कुरा भन्दा पनि मलाई भएको पीडा आज म तपाईँहरूलाई देखाउन चाहन्छु भनेर उसको मुहारको खोट जब उसले त्यहाँनिर देखाउँछ, त्यसपछि केही समय त्यहाँनिर मौन हुन्छ। अब थाहा छैन कसरी प्रतिक्रिया जनाउने। त्यहाँ उपस्थित सबै विद्यार्थीहरू उसको वरिपरि त्यहाँ उसलाई सान्त्वना दिनुको निम्ति त्यहाँ घेरिरहेको हुन्छ। त्यो शिक्षिका पनि उसको नजिकमा गएर त्यहाँ उसले भन्दछ र उसको त्यो खोटमा चुम्बन गरेर उसलाई अङ्कमाल गर्दै भनेर भन्दछ, ठिकै छ छोरी, तिमी जे जस्तो भए तापनि परमेश्वरको दृष्टिमा, मेरो दृष्टिमा तिमी वास्तवमा सुन्दरी छौ। जब त्यो शिक्षिकाले त्यो आश्वासन दिएपछि डोर्थीको आँखाबाट उसले आँसु थाम्न सक्दैन। करिब 20 मिनटसम्म उसको आँखाबाट आँसु झरिरहेको हुन्छ, झरिरहेको हुन्छ, झरिरहेको हुन्छ। उसका अरू विद्यार्थीहरू वरिपरि त्यहाँ भेला भएर उसलाई सान्त्वना दिन खोज्छ, तरै पनि उसको आँखाबाट आँसु रोकेको हुँदैन। र 20 मिनटपछि फेरि उसले आफ्नो मुख खोल्ने प्रयास गर्दछ र आफ्नो शिर थारो गरेर शिक्षिकालाई भन्दछ, दसौँ वर्ष भयो आज यो प्रकारको आश्वासन मेरो बाउबाट, मेरो आमाबाट, मेरो अभिभावकबाट मैले आशा गरेको। मेरो आमा बाउले कहिले पनि मलाई यसरी अँगालो मारेर भनेन कि वास्तवमा तिमी सुन्दरी छौ परमेश्वरको दृष्टिमा, मेरो दृष्टिमा भनेर कहिले पनि मलाई भनेन। मेरो बाउ र आमाले कहिले पनि मेरो यो खोटमा चुम्बन गरेर भनेन कि वास्तवमा परमेश्वरको दृष्टिकोणमा, मेरो दृष्टिकोणमा तिमी अझै पनि सुन्दरी छौ भनेर मलाई कहिले पनि भनेन। परमेश्वर आज हामीहरूको अनन्तको अभिभावकको हैसियतले आफ्नो हात फैलाएर उहाँलाई भन्ने हुनुहुन्छ, मैले तिमीलाई मेरो स्वरूपमा बनाएको, मेरो दृष्टिमा तिमी अनमोल छ, मानयोग्य छौ, सुन्दर छौ। जुनसुकै खोट तिम्रो जीवनमा किन नहोस्, समाधान मसँग छ। त्यही भएर परमेश्वरले आफ्नो एकलो पुत्र येशू ख्रीष्टलाई संसारमा हाम्रो जीवनको सबभन्दा महान खोट, त्यो पापलाई सम्बोधन गर्नको लागि, कलवरी क्रुसमा मर्नको लागि उहाँलाई पठाउनु भयो। येशू ख्रीष्टले त्यो क्रुसमा रगत बगाएर हाम्रो जीवनको सबभन्दा ठुलो खोट, त्यो पापलाई सम्बोधन गर्न उहाँले रगत बगाउनु भएको छ। उपाय समाधान केवल ख्रीष्टमा छ। हामीले सोचे जस्तो सायद त्यो उपाय नहुन सक्ला, तर पनि हाम्रो काम उहाँमा हामीले हाम्रो जीवन अर्पण गर्नु छ। र त्यति मात्र होइन, उहाँ चाहनुहुन्छ उहाँको विश्वासमा, उहाँको भरोसामा हामी जिएको, ताकि परमेश्वरले हाम्रो जीवनको सबभन्दा ठुलो खोट पापलाई सम्बोधन गर्न उहाँ तत्पर हुनुहुन्छ, हामीलाई स्वीकार गर्न उहाँ तयार हुनुहुन्छ। नामानको विषयमा येशू ख्रीष्टले लुका 4:27 यसरी आफ्नो चेलाहरूको साथमा हुँदाखेरि भन्नुभएको कुरा मलाई याद आउँछ यहाँनिर। लुका 4:27 येशू ख्रीष्टले भन्नुभयो, औ एलिसा अगमवक्ताहरूको बेलामा चाहिँ इजरायलमा धेरै कोरीहरू थिए, तर तिनीहरूमध्ये सिरियावासी नामान बाहेक अरू कोही शुद्ध पारिएन। धेरै मानिसहरू त्यहाँ कोरी थिए, धेरैको जीवनमा खोट थियो, तर परमेश्वरबाट निको पारिएकोमा केवल त्यो नामान सिरियाको त्यो सेनापति नामानले मात्र उसले त्यहाँनिर शुद्ध हुने मौका पाए, चङ्गाई पाए। कारण किन? उसले साँचो परमेश्वरको खोजी गर्यो। परमेश्वरमा मात्र उपाय छ भन्ने कुरा उसले पहिचान गर्यो, त्यो साँचो परमेश्वरको खोजी गर्यो। परमेश्वरको उपाय उसले सोचेको भन्दा भिन्नै थियो, तरै पनि परमेश्वरको उपायलाई उसले आत्मसात गरेर आफ्नो जीवन समर्पण गर्यो, परमेश्वरमा आज्ञाकारी भयो। त्यति मात्र होइन, जब परमेश्वरबाट चङ्गाई पायो, विश्वास साथ अबदेखि उसो परमेश्वरलाई बाहेक म कसैलाई पुज्दैन भनेर आफ्नो जीवन परमेश्वरमा पूर्ण रूपमा उसले अर्पण गर्यो, समर्पण गर्यो। हाम्रो जीवनमा पनि यस्तो प्रकारको खोट निश्चय पनि हामी बोकेर जिरहेका छौँ, तर परमेश्वरको हामी खोज गर्छौँ, परमेश्वरको उपायलाई हामी पछ्याउँछौँ र परमेश्वरमा भरोसा साथ आफ्नो विश्वासमा परमेश्वरमा हामी जिउँछौँ भनेदेखिलाई एउटा कुरा म भन्न सक्दछु, हामीहरूको खोटको समाधान सम्बोधन केवल येशू ख्रीष्टमा छ। हाम्रो जीवन पहिला जस्तो कहिले पनि उस्तो हुने छैन। परमेश्वरले यहाँलाई आशिष दिउन्। धन्यवाद।